एकदम रोएर हामी नै सुकुम्बासी बनाएर र हामी सुकुम्बासी बनेर बनेको विकास हाम्रो लागि के, हाम्रो लागि फाइदा?
हामीले लोकतन्त्र ल्याएको चाहिँ अधिकार भन्छन् नि, हामी कसरी हुर्क्यौँ नेपालमा भन्नुहुन्छ भने अधिकार चाहिँ मागेर पाइँदैन, खोसेर लिनुपर्छ भन्छ। हरेक व्यवस्थामा अधिकार खोसेर लिने भएन नि त। हामीले ल्याएको यत्रो लोकतन्त्र ल्याएको, गणतन्त्र ल्याएको, सङ्घीयता ल्याएको किन भन्दा अब अधिकार चाहिँ माग्न पनि पर्दैन, सरकारले तपाईँको खल्तीमा थाहा नपाउने हेरेर अधिकार हालिदिन्छ भन्ने व्यवस्था ल्याएको नि त हामीले। तर यहाँ चाहिँ के भन्नुहुन्छ भने पटक्कै अधिकारको लागि लड्नुपर्ने क्या, यो त भएन नि त। त्यो भएको कारणले राज्यले जबरजस्ती लिन सक्दैन। राज्य कुनै पनि चिज होइन, संविधानभन्दा माथि सरकार हुँदैन र संविधानले प्रत्याभूति गरेको अधिकार चाहिँ राज्यले जबरजस्ती खोज्न सक्दैन र यो कुरामा हामी ढुक्क छौँ।
एयरपोर्टको पूर्ण कम्पोनेन्टहरू, एयरपोर्टको पूर्ण अङ्ग पुर्याउनको निमित्त हामीले बुझेअनुसार 148 मात्रै होइन, अझै 500, 600, 1000 रोपनी जग्गा आवश्यकता पर्न सक्छ। तर एकैचोटि यी कुराहरू उठाउँदाखेरि जनताको बिचमा एउटा विद्रोह हुनसक्छ, एउटा आन्दोलन हुनसक्छ, एउटा प्रतिरोध हुनसक्छ भन्ने भयले सरकारले किस्ता किस्तामा यो अधिग्रहणको कुरा ल्याइराखेको छ।
परियोजनाको डिपिआर सार्वजनिक गर। परियोजनाको EIA report सार्वजनिक गर। निजी कम्पनीको लागि अधिग्रहण गर्ने दलाली बन्द गर। सिँचाइको प्रत्याभूति अविलम्ब गर। प्रदूषण र प्रकोपको नियन्त्रण गर। एयरपोर्ट वरपरको रिङ रोड सुचारू गर।
त्यस्तै हाम्रो समाजमा चाहिँ करिबन 5 पटकसम्म एउटै परियोजनाले भत्काएको उदाहरण छ। परिवारको रूपमा, व्यक्तिको रूपमा भने होइन मैले, मेरो हजुरबाको घर भत्कियो, हजुरबाले बनाएको घर भत्कियो, बाले बनाएको घर भत्कियो, अब मैले बनाएको पनि भत्किँदै जाने अवस्था रह्यो भने त अब एउटै परिवार त धेरैपल्ट विस्थापित हुनु भएन नि त।
हामीले पालेका कुखुरा हाँसहरू पनि ओथारो बस्न सक्दैन। हामीले पालेका गाईबस्तुहरूको गर्भ चाहिँ नि रहन सक्दैन, किनभने त्यो जेट इन्जिनको भाइब्रेसनले गर्दाखेरि गर्भ रहन सक्दैन। हाम्रा सन्तानहरू पनि असुरक्षित हुन्छन्।
अहिलेसम्म हाम्रो जग्गाबाट तपाईँ जग्गा पीडितले जग्गा भनेर निवेदन हाल्नुहोस् भनेको कति वर्ष भयो रविन्द्र अधिकारीले, अहिलेसम्म जग्गा पनि हामीलाई कहीँ दिएन, पैसा पनि दिएको छैन। खेत रोपेर खान नि पाएको छैन, पोहोर रोपेको थियो, अहिले रोप्न पाएको छैनौँ। खोलो हुल्दिएछ एयरपोर्टले हाम्रो जग्गा, डोजरले हुल्दिएछ। हामीले मौजा पाएको छैन, न जग्गा दिलाइन्छु भनेको सरकार जग्गा पनि दिलाएन, पैसा पनि दिएको छैन। हामी कसरी हाम्रो आत्मा कति रुवा छ, हामीलाई गोली हाने पड्काएर मारोस् अनि जहाज कुदा, नत्र हामी दिँदै दिन्न।
पूर्तिको कुरा गर्ने हो भने हामीलाई WTO को चाहिँ प्रावधान अनुसार पक्कै पनि हाम्रो अध्यक्षज्यूले भने जस्तो नै एउटा चाहिँ भनौँ न एउटा चाहिँ विस्थापितलाई चाहिँ एउटा पुनर्स्थापना गर्दा चाहिँ के गर्नुपर्छ त राज्यले भन्ने कुरो त यो त संसारका हरेक देशहरूमा चाहिँ यो चलिरहेको पनि चाहिँ छ। यदि हामीले पनि हाम्रो देशको सरकारले चाह्यो भने त त्यो कुरा त नहुने कुरै चाहिँ छैन नि। हामीले हामीलाई जग्गा चाहिँ न्यु रोडमा दिनुहोस्, लेक साइडमा दिनुहोस्, एकदम राम्रो राम्रो ठाउँमा दिनुहोस् भनेको छैनौँ। हाम्रो पेरिफेरी मिल्दो यदि सरकारले चाहने हो भने हाम्रो सरकारको भिजन छ, टार्गेट छ, लक्ष्य छ भने त एउटा चाहिँ विस्थापितहरूको के कस्तो छ भने एउटा अध्ययन गरेर एउटा राम्रो किसिमको चाहिँ एउटा उसलाई जग्गाको बदला जमान, जग्गा जमिनको बदला जमिन, घरको बदला घर।
पटके अधिकरण, पटके अधिकरण, लिन बाँकी मौजा, लिन बाँकी मौजा, विस्थापितको अधिकरण सुनिश्चित गर।
पार्टी गरिन सकिन्छ। राष्ट्रलाई नै एउटा चाहिँ भनौँ न आत्मनिर्भर भएर चाहिँ एउटा खेतीपातीमा रहन सक्यो भने आत्मनिर्भर हुनु नै सबभन्दा चाहिँ ठुलो कुरो हो। त्यो गर्न सकिन्छ भने त हामी अहिले हाम्रो बिघौँ बिघा हामी रोपन रोपन जग्गा दिएर एउटा घर लिन सक्दैनौँ। हामीलाई दक्षिणबाट उत्तर, कहिले पूर्वबाट पश्चिम आफ्नो जमिन जहाँ छ त्यहीँ गएर चाहिँ घरबास बनाउनु पर्यो। बनाउँदाखेरि अब उठीबास भएको अवस्था छ भने दोहोरो कुराको रहेको छ। हाम्रा छिमेकी जिल्लाहरू स्याङ्जा, तनहुँ पर्वतबाट चाहिँ जुन साथीहरू चाहिँ यहाँ पोखरामा एउटा चाहिँ सपना देखेर एउटा चाहिँ आफ्नो चाहिँ घर गढेर लिएर बस्नु।
भएको थियो। हाम्रो अब चाहिँ आदरणीय जस्तो हाम्रो तुलसी सरहरू जस्तो चाहिँ पर्वत साइँलाबाट आएको सरहरू, उहाँले चाहिँ पचासौँ लाख गरेर जीवनभर चाहिँ अब नेपाल सरकारको एउटा नुन खाएर देशलाई एउटा चाहिँ सेवा दिएर सकि नसकी एउटा चाहिँ जोडेको घडेरी त्यही पनि अहिले रातारात चाहिँ अब त्यसरी नै चाहिँ उठ्ने चाहिँ अवस्था आएको चाहिँ छ। त्यही भएर म हजुरहरूलाई यो अनुरोध गर्न चाहन्छु कि हामी अहिले जग्गाको चाहिँ कुनै चाहिँ हामी बार्गेनिङमा चाहिँ छैनौँ। हामीलाई हाम्रो पैसा चाहिँ हामीलाई चाहिँ कुनै चाहिँ चाहिँदै चाहिन्न। यदि राज्यले चाहिँ त्यस्तो किसिमको चाहिँ गर्ने हो भने, क्षतिपूर्तिको कुरा गर्ने हो भने हामीलाई डब्लुटिओको चाहिँ प्रावधान अनुसार पक्कै पनि हाम्रो अध्यक्षज्यूले भने जस्तो नै एउटा चाहिँ भनौँ न एउटा चाहिँ विस्थापितलाई चाहिँ एउटा पुनर्स्थापना गर्दा चाहिँ के गर्नुपर्छ त राज्यले भन्ने कुरो त यो त संसारका हरेक देशहरूमा चाहिँ यो चलिरहेको पनि चाहिँ छ। यदि हामीले पनि हाम्रो देशको सरकारले चाह्यो भने त त्यो कुरा त नहुने कुरै चाहिँ छैन नि। हामीले हामीलाई जग्गा चाहिँ न्यु रोडमा दिनुहोस्, लेक साइडमा दिनुहोस्, एकदम राम्रो राम्रो ठाउँमा दिनुहोस् भनेको छैनौँ। हाम्रो पेरिफेरी मिल्दो यदि सरकारले चाहने हो भने हाम्रो सरकारको भिजन छ, टार्गेट छ, लक्ष्य छ। अन्त एउटा चाहिँ विस्थापितहरूको के कस्तो छ भने एउटा अध्ययन गरेर एउटा राम्रो किसिमको चाहिँ एउटा उसलाई जग्गाको बदला जमान, जग्गा जमिनको बदला जमिन, घरको बदला घर दियो भने त्यहाँ चाहिँ केही कुरा चाहिँ अब पक्कै पनि राज्यको विकासको लागि चाहिँ साथीहरूले चाहिँ हामी पनि सोच्न सक्ने हुन्छौँ। तर हामी पैसासँग तुलना गरेर 5 करोड, 10 करोड, 3 करोड भनेर हामी हाम्रो जमिन दिनेवाला चाहिँ छैनौँ। र म हजुरहरूलाई यो पनि अनुरोध गर्न चाहन्छु कि हिजो हाम्रो यहाँ अधिग्रहण गर्दा भर्खरै बनाएको घर हेर्नुहोस्, एउटा चाहिँ उही हाम्रो अध्यक्षज्यूले भनेर त्यो पूजा पनि गर्न पाएन घरको, अनि अधिग्रहणमा पर्यो, अनि 1 करोड रुपियाँ लगानी गरेर घर बनाएको छ। अधिग्रहणमा पछि पछि के गर्यो, प्रत्येक रड रड नापेर स्ल्याब स्ल्याब नापेर त्यसको चाहिँ पुरै त कट्टा गरेर दिँदा त करोड रुपियाँको बनेको घरको चाहिँ त क्षतिपूर्ति पाएको भनेको सिर्फ 30 लाख रुपियाँ चाहिँ छ। र दोस्रो कुरो सरकारले हामीले चाहिँ अधिग्रहण चाहिँ गर्यो, अधिग्रहण गरेपछि त हामीले त मालपोतमा गएर त हाम्रो त लगात कट्टा गरेर त दिनु त पऱ्यो। त्यहीबाट हामीले जीविकोपार्जन गर्दै आइरहेका चाहिँ छौँ। हामी चाहिँ जग्गा दिने चाहिँ पक्षमा छैनौँ र हामी जहिले पनि चाहिँ कुरा गर्छौँ, खालि मुआवजाका कुरा गर्छौँ, जग्गाको कुरा गर्छौँ, पोखराको बारेमा हामीले सोच्दैनौँ। म आदरणीय हाम्रो विश्व सिग्देल सर यहीँ हुनुहुन्छ, म उहाँलाई सम्मान गर्न चाहन्छु, किनकि अब हामीले पोखराको बारेमा सोच्नुपर्ने अवस्था आएको छ। हामी सम्पूर्ण पोखरेलीहरूले सोच्नुपर्छ, किनकि हेर्नुहोस् त यो पोखरा यति सुन्दरता थियो। हामीले चाहिँ केही हाम्रो अध्यक्ष लगायत हामी साथीहरू काठमाडौँसम्म पुग्यौँ, हामीले विज्ञ टोलीहरूसँग चाहिँ बुझ्यौँ। बुझ्दाखेरि पोखरामा चाहिँ त्यहाँ 180 सिटरभन्दा चाहिँ जहाज उड्ने अवस्था चाहिँ छैन। त्यही भएको हुनाले यो एयरपोर्ट बस्नु भनेको पोखराको एउटा सुन्दरतामाथि पनि प्रश्न चिन्ह खडा गरेको चाहिँ छ। यसको सम्बन्धी चाहिँ हाम्रो विज्ञ आदरणीय दाजुज्यूहरूले एउटा केही आर्टिकलहरू पनि लेख्नुभएको छ। पक्कै पनि अबको चाहिँ आन्दोलन भनेको हाम्रो एउटा चाहिँ भनौँ न प्रत्येक हामी आम जनसमुदायको आवाज र हाम्रो एउटा कलमबाट र हाम्रो साथीहरूको चाहिँ एउटा आर्टिकलहरूबाट नै एउटा चाहिँ अगाडि जान्छौँ। हामी जग्गा दिने चाहिँ पक्षमा चाहिँ छैनौँ।
हुन्छ भन्ने आशा राख्दछु। अहिले भर्खरै गोर्खामा बुढी गण्डकीको मौजा निर्धारण गरेको छ। त्यहाँ चाहिँ बाबुराम भट्टराई पनि आएर चाहिँ अनसनमा बस्नुभयो, त्यहाँ चाहिँ धरना बस्नुभयो। त्यहाँ सरकार सुन्न बाध्य भएको छ, तर हाम्रो कुराहरू सुन्न अहिले सरकार चाहेको छैन। विगतमा पनि हामीलाई पिलेरै गएको हो, अब फेरि पिलेर जान्छ। त्यही भएर हामी हजुरहरूलाई गुहारेका हौँ। हामीले के देखेका छौँ भन्दाखेरि यही क्षेत्रमा केपी ओलीको जग्गा हुन्थ्यो अथवा यो क्षेत्रबाट जुन निर्वाचित हुनुहुन्थ्यो भने यहाँ हामीले यति पीडा भोग्नु पर्दैन। सायद यही क्षेत्रमा प्रचण्डको हुन्थ्यो भने पनि बिहोर्नु पर्थेन। यो हाम्रो जति लापरवाही गरेको छ राज्य सत्ताले गरेको हो। राज्य सत्ताको साथीहरूलाई मैले यो के भन्छु भने नि, जति अहिले सरकारमा भएको साथीहरू पनि यहाँ पीडित भएर आफ्ना बोलिराख्नु भएको छ, विपक्षमा भएको पनि हुनुहुन्छ। तपाईँ हामी सबै एउटै हो। अहिले भर्खर हामी एउटा बिहामा जान्छौँ, विचार रमाइलो घरमा हामी के बिहामा नजानी जान्छौँ। त्यो पीडा हामी सबैको एउटै हो, सबै एकै जाउँ। मैले एउटा उपाय सोच्छु, यहाँको सांसदहरूलाई लिएर प्रचण्ड कहाँ पनि जानुहोस्, केपी ओली कहाँ जानुहोस्, आफ्नो लबी छ फेरि यहाँ, त्यो लबी मिलाएर जानुहोस् र यो कुराहरू चाहिँ पत्रकार महोदयहरूले पनि आफ्नो भन्नुहोस्। यो पीडा दिएको पनि राज्यले हो, राज्यले हो समाधान गर्ने। यो कुराहरू चाहिँ म यही भन्न चाहन्छु, जसले खोल्यो त्यसैले चाहिँ सेक्नुपर्छ। यो राज्यले दिएको पीडा राज्यले यसलाई चाहिँ निराकरण गर्नुपर्छ। यसलाई चाहिँ साथीभाइहरूले, पत्रकार बन्धुहरूले चाहिँ उजागर गरिदिनु होला हुन्छ। धन्यवाद।
यो एयरपोर्टको बारेमा धेरै लामो समयदेखि चर्चा चलिरहेको हो र कार्यकारिणीले कहीँ कतै प्रत्यक्ष अप्रत्यक्ष म पनि संलग्न थिएँ र यति हुँदाहुँदै पनि अब म दोहोऱ्याएर कुरा केही भन्न चाहन्न। धेरै साथीहरूले अत्यन्तै भाव विह्वल भएर अत्यन्तै सार्थक कुरा राख्नु भएको छ र अझै पनि हामीहरूले नदेखेका समस्याहरू छन्। म त्यो साथीहरूको बिचमा बाँड्न चाहन्छु। समस्या के हो भन्नुहुन्छ भने अहिले हामीको जग्गा अहिले 148 भनिएको छ।
र अहिले गणेशजीले भनिसक्नुभयो, एयरपोर्टको पूर्ण कम्पोनेन्टहरू, एयरपोर्टको पूर्ण अङ्ग पुर्याउनको निमित्त हामीले बुझे अनुसार 148 मात्रै होइन, अझै 500, 600, 1000 रोपनी जग्गा आवश्यकता पर्न सक्छ। तर एकैचोटि यी कुराहरू उठाउँदाखेरि जनताको बिचमा एउटा विद्रोह हुनसक्छ, एउटा आन्दोलन हुनसक्छ, एउटा प्रतिरोध हुनसक्छ भन्ने भयले सरकारले किस्ता किस्तामा यो अधिग्रहणको कुरा ल्याइराखेको छ। हामीले बुझ्न जरुरी के छ भन्दाखेरि एउटा अन्तर्राष्ट्रिय एयरपोर्ट अथवा क्षेत्रीय एयरपोर्टको निमित्त के के कम्पोनेन्टहरू चाहिन्छन्, यहाँ कति भइसक्यो, अब कति बाँकी छन् भन्ने कुरा हामीले बुझ्यौँ भने अब कति जग्गा अधिग्रहण हुन बाँकी रहेछ र हामीलाई अझै कतिचोटि विस्थापित गराउने हो भन्ने कुरा थाहा हुन्छ। एउटा कुरा त्यो हो। र अर्को कुरा म साथीहरूलाई के निवेदन गर्न चाहन्छु भन्दाखेरि हामी हाम्रो जग्गा अधिग्रहण भयो मात्रै भनेका छौँ, मान्नुहोस् एकछिन यो घर अधिग्रहण भएन, योदेखि यता रह्यो, तर यो एयरपोर्ट बनिसकेपछि यो क्षेत्र बसोबासको लागि उपयुक्त हुँदैन। त्यो एयरपोर्ट जन्य कारणले गर्दाखेरि हुने कोलाहल, एयरपोर्ट जन्य कारणले हुने प्रदूषण, एयरपोर्ट जन्य कारणले हुने अरू किसिमका विविध प्रकारका दुर्घटनाहरू। म सानो निवेदन हजुरलाई गरौँ, संसारमा जति पनि हवाई दुर्घटनाहरू भएका छन् ती हवाई दुर्घटनाहरू उड्ने र बस्ने बेलामा 90-95% भएका छन् र आकाशमा हुने दुर्घटनाहरू 100 5% छ। यसकारण एयरपोर्टको वरिपरि निश्चित एरियामा बस्ती बसालिँदैन। सारा संसारका अन्तर्राष्ट्रिय एयरपोर्टहरूको अभ्यास त्यो हो। यसकारण अब मेरो जग्गा परेन, 148मा पनि परेन, भोलि 500 गरेछ भने पनि मेरो पर्नेवाला छैन भनेर हामी पोखरेलीहरू विशेष गरी म त भन्छु यो 14 नम्बर वडा मात्रै होइन, हाम्रो 15 नम्बर वडा, 12 नम्बर वडा, 10 नम्बर वडा, यी आदि क्षेत्र जुन छन् ती क्षेत्रहरू एयरपोर्टका अर्को प्रकारका हवाईजहाजको होचो उडानको कारणले हुने ध्वनि प्रदूषण र विविध प्रकारका दुर्घटनाहरू आदि इत्यादिको कारणले यो बस्न लायक जमिन हुँदैन। र गणेशजीले अहिले नै भनिसक्नुभयो, त्यही कारणले अब हाम्रा जमिनहरू हिजो 1 करोड पर्ने जमिनहरू आज 50 लाखमा नबिक्ने भएका छन्। अब बन्दै जाँदाखेरि आज 50 लाखमा बिक्ने जग्गाहरू भोलि 20 लाखमा नबिक्ने हुन सक्छन् र हामी स्वयं बस्न नसक्ने। र म तपाईँलाई सानो अर्को निवेदन गर्छु, हामीले पालेका कुखुरा हाँसहरू पनि ओथारो बस्न सक्दैन, हामीले पालेका गाईबस्तुहरूको गर्भ चाहिँ नि रहन सक्दैन, किनभने त्यो जेट इन्जिनको भाइब्रेसनले गर्दाखेरि गर्भ रहन सक्दैन, हाम्रा सन्तानहरू पनि असुरक्षित हुन्छन्। यो कुरो अन्तर्राष्ट्रिय उसमा प्रमाणित भइसकेको चिज छ। त्यस कारण यो अत्यन्तै यो दर्दनाक अवस्था हो, तर राज्य प्रवेश गरिसक्यो। अब राज्यको अगाडि हामी राज्यका रैती भयौँ। अब तथापि हामी हाम्रो सङ्घर्षलाई हामी यथावत राख्नुपर्छ। म त्यही निवेदन गर्न चाहन्छु। धन्यवाद।
यहाँका जनताहरूले भोग्नु परेको दुखेसो पीडाका कुराहरू राष्ट्रव्यापी रूपमा यसलाई चाहिँ उचाल्नुहुनेछ, उजागर गर्नुहुनेछ भन्ने कुरा मैले मनन गरेको छु। सम्पूर्ण उपस्थित महानुभावहरूलाई आजको कार्यक्रममा समावेश भइदिनु भएकोमा धन्यवाद ज्ञापन गर्न चाहन्छु फेरि एकचोटि। र आज अब यो अन्तमा हाम्रो समितिले एउटा नारा बनाएको छ, त्यो हाम्रो राजेन्द्र सरले बाँडिसक्नु भएको छ होला। म यो नारा पढ्छु र हजुरहरूले चाहिँ अन्त्यमा त्यो अन्डरलाइन गरेको नारालाई चाहिँ अन्तमा दुईचोटि वाचन गरिदिनु हुन म अनुरोध गर्दछु। म वाचन सुरु गरेँ। नम्बर 1 मा पटके अतिक्रमण बन्द गर, बन्द गर, लिन बाँकी मुआब्जा तुरुन्त दे, तुरुन्त दे, विस्थापितको अधिकार सुनिश्चित गर, परियोजनाको डिपिआर सार्वजनिक गर, परियोजनाको EIA report सार्वजनिक गर, निजी कम्पनीको लागि अतिक्रमण गर्ने दलाली बन्द गर, सिँचाइको प्रत्याभूति अविलम्ब गर, प्रदूषण र प्रकोपको नियन्त्रण गर, एयरपोर्ट वरपरको रिङ रोड सुचारू गर, प्रभावितलाई रोजगारीमा ग्राह्यता दे, 25 मिटर मापदण्ड खारेज गर, सम्पत्तिको संवैधानिक हकको सुरक्षा गर, विमानस्थलको निर्माण समयमै पुरा गर्ने ग्यारेन्टी गर, आवासमाथिको मूल्य ह्रास कटी बन्द गर, सामाजिक एकता जिन्दाबाद, स्थानीय दलाल मुर्दाबाद। हस्, धन्यवाद।
त्यस्तै हाम्रो समाजमा चाहिँ करिबन 5 पटकसम्म एउटै परियोजनाले भत्काएको उदाहरण छ। परिवारको रूपमा, व्यक्तिको रूपमा भने होइन मैले, मेरो हजुरबाको घर भत्कियो, हजुरबाले बनाएको घर भत्कियो, बाले बनाएको घर भत्कियो, अब मैले बनाएको पनि भत्किँदै जाने अवस्था रह्यो भने त अब एउटै परिवार त धेरैपल्ट विस्थापित हुनु भएन नि त। अनि परियोजनाले स्पष्ट रूपमा यो त अन्तर्राष्ट्रिय के भन्छ अरे विमानस्थल हो, यत्रो ठुलो परियोजना हो, यत्रो ठुलो परियोजनाको के अरे डिपिआर त यहाँसम्म पुग्ने यति क्षेत्रफल चाहिन्छ, यो यो हुन्छ भन्ने हुन्छ नि त। यति एकैचोटि लियोस् क्या, एकैचोटि होस् र हामीलाई विस्थापित अब तिमीहरूलाई लिन्न, राम्रोसँग घर बना, ढुक्कसँग बस, सामाजिक सम्बन्ध र सांस्कृतिक सम्बन्ध जोगाएर राख, हामी यो ठाउँमा चाहिँ तपाईँहरूलाई राम्रोसँग बस्न भन्ने चाहिँ भन्छौँ भनेर राज्यले एउटा तोकिदियोस्, त्यसपछि चाहिँ कुरा हुन्छ, नत्र दिने कुरा चाहिँ भएन।
अब यो अब राष्ट्रिय गौरवको आयोजना भन्छ सरकारले होइन, ठुलै परियोजना पनि पर्यो। अब राज्यले चाह्यो भने त लिन सक्छ त, कसरी चाहिँ तपाईँहरू अब त्यसको प्रतिरोध गर्नुहुन्छ?
अब हामीले लोकतन्त्र ल्याएको चाहिँ अधिकार भन्छन् नि, हामी कसरी हुर्क्यौँ नेपालमा भन्नुहुन्छ भने अधिकार चाहिँ मागेर पाइँदैन, खोसेर लिनुपर्छ भन्छ। हरेक व्यवस्थामा अधिकार खोसेर लिने भएन नि त। हामीले ल्याएको यत्रो लोकतन्त्र ल्याएको, गणतन्त्र ल्याएको, सङ्घीयता ल्याएको किन भन्दा अब अधिकार चाहिँ माग्न पनि पर्दैन, सरकारले तपाईँको खल्तीमा थाहा नपाउने हेरेर अधिकार हालिदिन्छ भन्ने व्यवस्था ल्याएको नि त हामीले। तर यहाँ चाहिँ के भन्नुहुन्छ भने पटक्कै अधिकारको लागि लड्नुपर्ने कि यो त भएन नि त। त्यो भएको कारणले राज्यले जबरजस्ती लिन सक्दैन। राज्य कुनै पनि चिज होइन, संविधानभन्दा माथि सरकार हुँदैन र संविधानले प्रत्याभूति गरेको अधिकार चाहिँ राज्यले जबरजस्ती खोज्न सक्दैन र यो कुरामा हामी ढुक्क छौँ।
बोल्दैन, यो हाम्रो छँदै छैन।
अब जग्गा दिएर जहाज आउनु जरुरी छैन भन्ने हो।
छैन, हामीलाई यो चाहिएको छैन। हामी यहाँ छोडेर हामी यहाँ बस्नै पर्दैन, हामीलाई उठवास बनाइन्छ त हामीलाई विकास किन चाहियो? हामीलाई चाहिएको छैन।
हामी पुँजीपति होइनौँ, हामी किसानी हौँ।
अब कहाँ गएर लड्नु पर्छ, लडिन्छ। अब यो एयरपोर्टको काम पनि बन्द गर्ने हामी लागि परिन्छ। यही हालत गरिन्छ भने
हामीलाई एउटा जहाज चाहिँदैन।
उनीहरूको मनस्थिति के भयो भने अब चाहिँ उनीहरूलाई दिनभरि चाहिँ किसान काम गरेका छन्,
एक एक गरी बोल्नु है, एक एकजना।
उनीहरूलाई रातिमा निन्द्रा छैन, उनीहरू मेन्टली शिकार चौधवासी चाहिँ परिसके। अब यो जिम्मेवार सरकारले लिने कि कसले लिने होइन? अब मान्छेले चाहिँ अब सरकारले चाहिँ पटक पटक यो सूचना निकाल्नको सट्टा बरु चाहिँ के चौधवासीले एउटा चाहिँ सूचना सरकारले यो आवाज पुगोस् कि जनतालाई चाहिँ अब चौधवासी जनतालाई अरू उपाय छैन, घरभित्र परिवारलाई राखेर आगो जलाइदियोस् बरु। त्यस गऱ्यो भने बल्ल त्यो यो सरकारले चाहिँ यहाँ चाहिँ कभर गर्न सक्छ, नत्र भने आइन्दा अब चाहिँ यो सरकारले चाहिँ जनतालाई यसरी पीडा दिन पाउँदैन। यो जिम्मेवार पनि सरकारले लिन पर्यो। भोलि चाहिँ के अरे मानसिक शिकार रोगी भयो भने यो जिम्मेवार कसले लिने?
भनेको दिदीहरू जस्तो हामी विकास विरोधी होइनौँ, हामीलाई योभन्दा पहिला नै पीडा भयो, त्यो पीडाले हाम्रो मन बुझ्यो भने चाहिँ हामी अहिले पनि विमानस्थल बनाउन चाहिँ दिन्छौँ भन्ने हो। पहिलाको पीडा बुझ्यो भने।
पीडा बुझाउँदै बुझाउँदैन, हामीलाई थाहा भइसक्यो। यो सरकारले पीडा बुझाउँदै बुझाउँदैन। योभन्दा पहिलाकाले कुनलाई खुसी बनायो?
सरकारले पहिले बुझ्ने भए पहिलेबाट
खुसी बनाएको कसैले देखाऊ।
एकछिन
बुझिराख्नुहुन्थ्यो है। अहिलेसम्म अब कतिजना यहाँ हामी दुई चारजना दुई चार रोपनीको छौँ होला। अब मै भन्नुपर्दा अब तलबाट एयरपोर्टले पहिला घर परेर फेरि अर्को घर बनायो, त्यहाँ अहिले त्यहाँबाट फेरि सरेर हामी यहाँ माथि आएछौँ। जब अहिले अब 30 मिटर भनिराख्नुभएको छ 148को उसमा 30 मिटरमा हाम्रो आफ्नै जग्गा जान्छ। कसरी जान्छ भने आधी जग्गा जान्छ, आधी रहेर जान्छ। जुन रहेको जग्गा हुन्छ त्यो काम लाउने अवस्थामा हुँदै हुँदैन।
ए ए
मापदण्ड अब त्यसमा अब के भनिराख्नु भएको छ भने त बाटो 10 मिटर भनेर त अलरेडी सरकारले लिइसक्नु भएको, त्यसमा पत्रिकामा समेत उहाँहरूले यति 10 मिटर बाटो हो, यसबाट हामी अब जग्गा चाहिँदैन भनेर लिइराख्नु भएको छ।
अँ
अब फेरि 30 मिटरमा उहाँहरूले 30 मिटर लिएर मापदण्ड लाएर गर्नुहुने त्यस्तो विभिन्न समस्याहरू छ। त्यो समस्या सरकारले बुझ्दै बुझ्नुहुन्न। अब हामीहरूले अब जस्तै एउटा घडेरी लिएर एउटा घडेरी किन्दा उहाँहरूले कम्तीमा नि 80-90 लाख लगानी गर्नुपर्छ। एउटा विदेशमा गएर, यहाँ त अब काम पाउन त्यस्तै, विदेशमा गएर आफ्नो जहान छोरछोरी छोडेर एउटा घडेरी किनेर, जिनतिन एउटा घडेरी किनेर एउटा घर ठडा गर्नुभएको यहाँ यति धेरै हुनुहुन्छ है। उहाँहरूले त्यो घरको ऋण, जग्गा ऋणको, जग्गा किनेको ऋण तिरेर भ्याउनु भएन, घरको तिर्नु होइन। उहाँ आउँदा त उहाँहरूले अब के कसरी उहाँहरू त्यो सरकारले जनता सुकुम्बासी भएको छ भनेर एक बुझिदिन पर्यो, त्यो बुझ्दै बुझ्नुहुन्न। अब उहाँ हामी कुनै पनि हजुर
त्यसो बुझ्ने भए पहिले बुझ्थे, सरकारले बुझ्दैन, त्यो भएर अब हामी कुनै हालतमा जग्गा दिँदैनौँ भन्ने कुरा हो।
हामी कुनै पनि हालत यदि सरकारले भनेदेखि यस्तो हामी विकास विरोधी होइन।
दिइसकेन।
यदि सरकारले हाम्रो यहाँको साटो एक रोपनीको जग्गाको साटो अध्यक्षले भनिसक्नुपर्छ, एक रोपनी जग्गाको साटो हामीलाई नै अर्को ठाउँमा गएर एक रोपनी र हाम्रो घरको साटो घर बनाएर खडा गर्न सकेर उहाँ हामी एउटै यसरी नै परिवेशमा यसरी नै दिदी बहिनी मिलेर एउटा त्यस्तो किसिमको परिवेश बनाइदिन्छ भने ठिकै छ। त्यस बेला हामी सोच्न किन त सबै सोच्छौँ, सरकार भनेको त हाम्रो अभिभावक हो नि।
हो, जनतालाई रुवाएर त विकास गरेर त राम्रो भएन नि, होइन त?
हामी बच्चा उठाएर रोएर हाम्रो आँसु लिएर त होइन, सबै विकास विरोधी भन्नुहुन्छ। हाम्रो यति आँसु बगेको छ यो एयरपोर्टमा, अरू हो खुसी हुनु होला, वडाको खुसी हुनु, तर हामी नै एकदम रोएर हामी नै सुकुम्बासी बनाएर यत्रो हामी सुकुम्बासी बनेर बनेको विकास हाम्रो लागि के, हाम्रो लागि खै फाइदा? हामी सुकुम्बासीमा जाने हाम्रो लागि खै त त्यो सबै
हाम्रो जग्गा परे बढाएको मौजा अहिलेसम्म हाम्रो जग्गाबाट जग्गा पीडितले जग्गा भनेर निवेदन हाल्नुहोस् भनेको कति वर्ष भयो रविन्द्र अधिकारीले, अहिलेसम्म जग्गा पनि हामीलाई कहीँ दिएन, पैसा पनि दिएको छैन।
ए
खेत रोपेर खान नि पाएको छैन, पोहोर रोपेको थियो, अहिले रोप्न पाएको छैनौँ। खोलो हुल्दिएछ एयरपोर्टले हाम्रो जग्गामा, डोजरले हुल्दिएछ।
ए
जग्गा मौजा नबुझ्ने पहिलो रोपनी मध्येकै
अनि हामीले मौजा पाएको छैन, न जग्गा दिलाइन्छु भनेको सरकार जग्गा पनि दिलाएन, पैसा पनि दिएको छैन। हाम्रो जग्गा हामी कसरी, हाम्रो आत्मा कति रुवा छ, हामीलाई गोली हाने पड्काएर मारोस् अनि जहाज कुदाओस्, नत्र हामी दिँदै दिन्न, 200 करोड दिए पनि दिन्न।
भनेको जग्गा दिन पर्छ भने बरु मर्न तयार हुनुहुन्छ तपाईँहरू।
हाम्रो त्यो एयरपोर्ट परेको जग्गा, हाम्रो जग्गा एयरपोर्ट परेको अहिले 20 वर्ष भइसक्यो, पैसा दिएको छैन, दुईवटा पनि छ, 7जनामा त्यो पैसा दियोस्।
बुढो बम फालोस्, हामीलाई मारिदियोस्, बरु उसले नै जग्गा क्याप्चर गरोस्। हामी मरेपछि त सरकार नयाँ टेन्सनै भएन।
म बोल्छु। हाम्रो 10 रोपनी 11 रोपनी जग्गा परेको फर्स्टचोटिमा जम्मा 1,10,000ले के आयो? 1,10,000ले के आउँछ अहिले? 1 लाख त यी महिलाहरूको पासमा अहिले त सबैकोमा छ। सरकारले के दिएको? त्यसले ल्याएर त्यो हाम्रो टिनको छानो थियो, त्यही ढलन अरे। अनि अब गरेर के खाने? खेतीयोग्य जमिन त जम्मै सरकारले लयो। अब हामी कुल्ली कमाइ गर्नलाई हाम्रो परम्परा हामी छैन, उमेर छैन, अब 70 वर्ष भइयो। अब फेरि हामी आफू विस्थापित भएर यत्रा दिदी बहिनी दाइ भाइ छिमेकी छर छिमेकी दुःख सुख बाँडीचुँडी खाने मान्छेहरू अब अर्को ठाउँमा जाँदा नचिनेको ठाउँमा हामीलाई बच्न गाह्रो हुन्छ। बरु हामी जिम्दै गोली थाप्न तयार छौँ। 11 रोपनी त हामीले दिइसक्यौँ, फेरि पनि 8 आना दियौँ, 8 आना छैन 2 आनाको पैसा लैजानुहोस् भन्नुहुन्थ्यो महानुभावहरू एयरपोर्टमा बस्ने। 2 आना 8 आना भएको ठाउँमा 2 आनाको पैसा दिनुहुन्छ के कारणले? के तपाईँहरूले अर्का जग्गाको पैसा खान खोज्ने भनेर ठाडै भनेर नलिएर बुझेसी हामीले कराएको भएर पायौँ। हामी जस्तै यहाँ कालिका कहाँ छैन
यहाँ कस्तो
किन होला कि खास यो जनता रुवाएर चाहिँ यो विमानस्थल
भनेर
एउटा यहाँ कस्तो समस्या छ भनेदेखि मानौँ न, अब एउटा समस्या उहाँले भन्नुभयो,
किन होला, किन यस्तो गरे होला, तपाईँहरूलाई के लाग्छ खास?
दुःख दिए हामीलाई।
एउटा के समस्या भन्दैन यो सरकारको कर्मचारीको गल्ती भन्ने कि के भन्ने, एकदम ठुलो गल्ती छ कि। जस्तै अब पहिला दुईटा बाउको सम्पत्ति, एकजना बुवाको सम्पत्ति थियो, दुईजना अब छोराहरू भनौँ, दुईजना छोराहरूले अंशबन्डा गरेर लिनुभयो। एउटा छोराको अंशमा त्यो जग्गाको मुआवजा पाउनुभयो भने अर्को छोराले जुन पाउनु सम्पत्ति ऊ उहाँको त्यो सबै तपाईँको बाले बुझिसक्नु भएको छ भन्नुभयो। भनेपछि त एउटा सँगसँगै किन त्यति बेला किता काट गर्नुपर्ने थियो भनेदेखि मौजा लिएको थियो भनेदेखि लाल पूर्जामा किन किता काट गरिदिएन? त्यो गरिदिए भए अहिले एउटा छोरा रुनी एउटा छोरा हाँस्ने त हुन्थेन नि त। एउटा छोरा सुकुम्बासी हुने त्यति बेला किन अहिले त्यो लाल पूर्जामा छ, कर तिरिराख्नु भएको छ उहाँहरूले होइन, उहाँहरूले कर तिरिराख्नु भएको छ, त्यो जग्गा लाल पूर्जामा छ भनेदेखि अहिले आएर तपाईँको बुवाले मौजा लिइसक्यो भन्न पाउनुहुन्छ? त्यो त कुनै पनि हालतमा पाउनुहुन्न नि। यस्तो धेरै समस्या छ। जस्तै अब हामीहरूको पानीहरूको सिँचाइहरूको त अघि नै जानकारी गराइसक्नु, बाटो हेर्नु छ भने तपाईँले यो बाटो तलतिर जान सक्नुहुन्छ। तलतिरबाट यति डिलबाट पहिला बिचबाट थियो, अहिले त्यो सम्याउँदै बिचमा ल्याइसक्नु भएको छ है। अहिले यति अझै अलिकति माथिबाट बाटो तपाईँहरूले अहिले जाँदा नै देख्न सक्नुहुन्छ, थोरै माथि छ। अब उहाँहरूले दिने भनेको एउटा बाटो छ, उहाँले यति डिलबाट लाँदै हुनुहुन्छ कि त्यो बाटो भोलि हामी भनेको त तल माथि तल माथि दुईतिर गर्नुपर्छ। लेडिजहरू यति राति हिँड्दा पहिला हामीलाई निर्धक्क भएर 10-11 बजेसम्म हामी यो बाटो हिँड्न डराउँथेनौँ भने अहिले कुन कुन लर त्यो एउटा बिचमा समातेर जो आएर तल खसालिदियो भने नि केही ऊ छैन कि बाटो सुरक्षित छैन।
बाटो सुरक्षित भएन,
त्यो डिलमा लर के गर्न खोज्नु भएको जनतालाई? आजसम्म बाटो कहाँबाट दिने थाहा छैन, पानी कहाँबाट दिने थाहा छैन। अब हामीहरूको घर छ, बाढीमा आयो, तपाईँलाई मैले त्यो भिडियो कहीँ पाएँ भने तपाईँलाई म सेन्ड गर्न सक्छु। के अरे बाढी पसेर घरमा पुरै बाढी पस्छ। त्यो एयरपोर्टले किन बेलामा पानीको तह लाउन सकेन? जनतालाई रुवाई रुवाई यहाँ कतिको धान बिचरा भकारीमा वर्षौँ दिन खाने भनेर भित्राएको धान छ, त्यो सबै रुजेर सबै कोठाको सामानहरू बिग्रेर कस्तो अवस्थामा पुग्छ। खोइ त्यति बेला हामीहरूले कतिपटक आवाज गऱ्यौँ, उस के अरे एयरपोर्टमा गयो, कुनै वास्ता गर्नुहुन्न। हामीहरू जनतालाई त रुवाउने बाहेक अरू केही कामै भएको छैन।
पटके अधिकरण, पटके अधिकरण, लिन बाँकी मौजा, लिन बाँकी मौजा, विस्थापितको अधिकरण सुनिश्चित गर, विस्थापितको अधिकार सुनिश्चित गर, परियोजना डिपिआर सार्वजनिक गर, परियोजना डिपिआर सार्वजनिक गर, परियोजनाको EIA report सार्वजनिक गर, परियोजनाको EIA report सार्वजनिक गर, निजी कम्पनीको लागि अधिकरण गर्ने दलाली बन्द, निजी कम्पनीको लागि अधिकरण गर्ने दलाली बन्द।